नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालमा अहिले 2/3 बहुमत प्राप्त सरकार रहेको छ र यो सरकारले अब हामी समृद्धि हासिल गर्छौँ भनिरहेको छ। यसले समृद्धि, समृद्धि र समृद्धि देखेको सपना पनि यही, बाँडेको आश्वासन पनि यही र आम जनताको आशा पनि यही, समृद्धि। यो समृद्धि हासिल गर्नको लागि सरकारले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो, उसले कुन कुरालाई ध्यान दिइरहेको छ र यसको सुरुवात कहाँबाट गर्न सकिन्छ? जस्तो सामान्यतया कुनै पनि सहर, कुनै पनि देशको स्थिति कस्तो छ भनेर जाँच्नको लागि, नाप्नको लागि, हेर्नको लागि सडकलाई हेर्नु भनेर सामान्यतया भन्ने गरिन्छ। सबैभन्दा दुरावस्था हाम्रो त्यही सडकमै रहेको छ। त्यसैले समृद्धि भनेर सरकारले अब राजनीतिक सङ्क्रमण सकियो, समृद्धितर्फ नै हाम्रो यात्रा हो, पाइला हो भनिरहँदाखेरि हाम्रो यात्रा बोलाइ र गराइमा कति फरक खालको छ त्यसबारेमा कुराकानी गर्नेछौँ। र त्यो कुराकानीको लागि आज हामीले देशभित्र रहनुभएका व्यक्ति पात्रलाई होइन, बाहिर रहनुभएका तर नेपाली जो नेपाललाई नजिकबाट निहालिराख्नु भएको छ र हेर्दाखेरि देख्दाखेरि कस्तो देखिराखेको छ, बोलाइ र गराइमा, करनी र कथनीमा कति कुराकानी मिलिराखेको छ भनेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि प्रोफेसर डाक्टर केशव भट्टराई हुनुहुन्छ, जो अमेरिकाको एउटा युनिभर्सिटी अफ सेन्ट्रल मिजोरीमा चाहिँ प्राध्यापन गर्नुहुन्छ र त्यहाँ प्राध्यापन गरिरहनु भएको व्यक्तित्व, उहाँको खास विषय चाहिँ भूगोल, जियोग्राफीको हो, तर उहाँको विज्ञता चाहिँ सहरी विकासमा छ। स्मार्ट सिटी भनेर जुन हामी भन्दछौँ त्यसमा उहाँको विज्ञता रहेको छ। आजको अङ्कमा हामी मूलत बाहिरबाट हेर्दा नेपाल कस्तो देखिन्छ त्यसबारेमा कुराकानी गर्नेछौँ। यसलाई सुधार्न सक्ने ठाउँहरू छन् कि छैनन् त्यहाँनिर पनि प्रवेश गर्नेछौँ। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
अब करिब 2 दशकदेखि अमेरिकामा बसोबास गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ, हेरिराख्नु भएको छ। नेपाल एयरपोर्टमा झरेपछि चाहिँ ठ्याक्क मनमा के आयो?
एयरपोर्टबाट ओर्लने बेलासम्म ठिकै छ। अब यो फ्लाइ दुबईबाट आउँदा त नेपाल कतारदेखि नै, दुबईदेखि नै सुरु हुन्छ। हामी अलि तछाड मछाड गरेर प्लेनमा चढ्न खोज्छौँ। त्योभन्दा पहिले हामी लाइनमा लागेर अलि सिस्टमेटिकली आउँछौँ। अनि फ्लाइ दुबईमा आइसकेपछि अलिकति अब अलिकति अस्तव्यस्त हो कि भन्ने जस्तो फिल हुन्छ। सो एयरपोर्टमा ओर्लिसकेपछि पहिला एकपटक मैले देखेको थिएँ, हाम्रो एकजना जुम्लाको मान्य हुनुहुन्थ्यो, त्यो पर्यटन मन्त्री पनि हुनुभएको थियो। उहाँले चाहिँ एकपटक ब्याकप्याक बोकेर गएर अनि त्यो नाटक गर्नुभयो, धेरै चाहिँ त्यहाँको ट्याक्सीहरूलाई पनि निकै रनगुल्लामा पार्नुभयो भन्ने सुनेको थिएँ मैले। त्यतिखेर म आएको थिएँ अनि त्यसपछि त्यहाँको त्यो सबै व्यवस्थापनहरू राम्रै देखेको थिएँ। अहिले आउँदा पनि मलाई चाहिँ राम्रै लाग्यो। सुरुमा आउँदा त मैले एकदम राम्रो लाग्यो। अनि इमिग्रेसनमा आएँ, इमिग्रेसनमा आएको ट्याक्क सबै पाइहरू त्यहाँ बस्नुभएको थियो बहिनीहरूले, अनि के गर्नु पऱ्यो भन्नुभयो। अनि त्यसपछि मलाई त अब नेपालको लाइनमा बस्नु भन्नुभएको थियो, तर मलाई अलिकति लाज पनि लाग्यो पहिलो भएको हुनाले। अनि त्यसपछि ज्याकेटले चाहिँ टाउको ढाकेँ र त्यसपछि अनि त्यो विदेशी बस्ने लाइनमा बसेको थिएँ म। अनि उहाँहरूले मलाई हेल्प गर्नुभयो त्यो इमिग्रेसनको भिसाहरू चाहिँ तयार गर्नको लागि। अनि एकदम छिटो भयो, अमेरिकामा भन्दा यहाँ मैले केही पनि फरक देखिनँ।
छिटो भयो, कामको रफ्तार छिटो छ।
एकदम छिटो भयो, एकदम कामको रफ्तार छिटो र त्यसपछि पोलाइटनेस पनि एकदम राम्रो। जब आएर मैले त्यो लगेजहरू सङ्कलन गर्ने बेला भयो, त्यसपछि हामी चाहिँ लड्न लाग्यौँ त्यहाँ। त्यो कार्टहरू लिने कुरा होस् या चाहिँ आफ्नो ब्याग लिने कुरा होस्, त्यो कुरालाई चाहिँ अलिकति हामीले त्यहाँ संयमित रूपमा सम्हाल्नुपर्छ कि सायद।
20 वर्ष अघि तपाईँले नेपाल छाड्दाखेरि र अहिले आउँदाखेरि, अहिले आएर हेर्दाखेरिमा त्यो ब्याग लिने ठाउँमा चाहिँ लडाइँ उही नै छ,
अझै बढेको देखेँ मैले त अहिले, अझै बढ्यो, किनभने ट्राफिक चाहिँ बढी हाई भएको र त्यसपछि अलि बढेको देखेँ अहिले।
अझै बढेको देख्नु। त्यसपछि बाहिर आउनु, बाहिर आएर हेर्दाखेरि चाहिँ नि कस्तो पाउनुभयो?
बाहिर आएर हेर्दा अलि त्यो पार्किङमा अलिकति व्यवस्थित भएको देखेँ पार्किङ लटमा, र त्यसपछि अनि पार्किङमा त्यो पनि राखेको रहेछ, त्यो पार्किङ फी पनि लगाउने गरेको रहेछ। त्यसैले मलाई त्यो चाहिँ राम्रो लाग्यो है, त्यो मेन्टेन गर्नको लागि त्यो अति नै जरुरी छ।
जरुरी छ।
तर फेरि ट्याक्सीहरूले यो ठाउँमा जानुपर्छ है भनेपछि कति दिने सर, कति दिने भनेर नसोध्नुको सट्टा बस्नुहोस्, अब त्यो मिटरमा जति चढ्छ त्यही अनुसार गरौँला, कहाँ जाने भनेर सिधै सोध्दै मात्रै हुन्थ्यो। उहाँले कति दिने अनि एकदम मलमलाई गर्ने, कतिवटा चाहिँ ब्यागहरू छ, त्यसपछि ब्यागहरू माथि राखे हुन्छ कि तल राखे हुन्छ कि, अनि त्यसपछि सिटको तल राख्नुहोस् अनि आफैसँग सँगै राख्नुहोस्, त्यो कुरा अलिकति सुधार गर्नुपर्छ कि अरू त सबै राम्रो छ, अरू विकास भइरहेको छ।
हजुर, अब मूल विषयमा आउँ है। मूल विषयमा आउँदाखेरि चाहिँ हामी कहाँ चाहिँ नि 5 वर्ष शासन गरेको सरकारको इतिहासै छैन।
हवस्,
7 सालदेखि यताको हिसाब गर्ने हो भने जम्मै छोटो छोटो अवधि शासन गरेका छन्।
हजुर।
यसपटक चाहिँ एउटा ठुलो मत प्राप्त गरेर नेपाल कम्युनिस्ट पार्टी आएको छ र उसको नेतृत्वमा सरकार बनेको छ। उसको मूल नारा के छ भन्नुहुन्छ भने समृद्धि भनेर उसले भनेको छ। त्यो समृद्धि तपाईँको विचारमा चाहिँ नि के गरेपछि हासिल हुन्छ होला जस्तो लाग्छ?
समृद्धि त पहिलो कुरा त सुशासन हो। अनि सुशासनको लागि अब अहिले देखिन्छ ठाउँ ठाउँमा भिडभाड कन्ट्रोल छ भनेर पनि देखिन्छ। अनि विपक्षी दलहरूले हामीमाथि जघन्य अपराध भयो, मानव अधिकार उल्लङ्घन भयो, जस्तो गोविन्द केसीकै कुरा गरौँ, अनि भर्खर उहाँलाई हस्पिटलबाट ल्याइयो, यो मानव अधिकार उल्लङ्घन भयो भन्ने कुरा पनि देखिन्छ। यतातिर गृहमन्त्रीज्यूको कुरा सुन्दा शान्ति सुरक्षा त्यसै पनि हुँदैन, अनि कोही मान्छे सबै मान्छेहरूलाई प्लिज गर्न सकिँदैन, त्यसैले शान्ति सुरक्षा व्यवस्था गर्नको लागि अनि फोर्स युज गर्नुपर्छ। कहिलेकाहीँ हामीले चाहिँ नियन्त्रण गरेको मात्रै हो, हामीले चाहिँ कसैलाई चाहिँ दमन गरेको होइन भन्ने कुरा चाहिँ गर्नुहुन्छ। र अब जहाँसम्म हो त्यो समृद्धि भन्ने कुरा हो, समृद्धि र खुसियाली भन्ने कुरा हो, अनि कसैलाई पनि त्यो भोकमरिजाबाट मर्न दिइँदैन भन्ने कुराहरू हुन्छ। त्यसको लागि त पहिल्यै सबै मान्छेहरू आउँछन्, बाहिरबाट आउने मान्छेहरूले, हजुरले चाहिँ सुरुमा भन्नुभएको थियो बाहिरबाट कस्तो देखिन्छ भनेर, बाहिरबाट नेपाललाई चाहिँ एकदम राम्रो रमणीय देश, सगरमाथाको देश, बुद्धको देश, पशुपतिनाथको देश, पशुपतिनाथ त कमै भन्छन् क्रिस्चियनिटीहरूले, अनि तर त्यो सगरमाथा र अनि बुद्धको देश भनेर चाहिँ सबैले भन्छन्।
बुद्धको देश भन्छन्।
अब यहाँ आइसकेपछि अलिकति अस्तव्यस्त एयरपोर्टबाट नै सुरु हुन्छ। अनि त्यो व्यवस्थापन गर्नको लागि पहिला त सहरी एरियातिरबाट अलिक व्यवस्थापन गर्नुपर्छ कि 1996देखि 2005सम्म अब त्यो रुरल बेस इन्सर्जेन्सी जुन चाहिँ सुरु भएको थियो, त्यसले गर्दा जबरजस्ती मान्छेहरूलाई चाहिँ सहर बजारमा पेलियो, त्यो क्रान्ति सक्सेस गर्नको लागि एउटा कुरा। अर्को कुरा कोही मान्छेहरू मेरो रिलेटिभहरू त सेक्युरिटीको लागि आएको, त्यो क्रान्ति सक्सेस गर्नको लागि होइन, सेक्युरिटीको लागि गाउँघरमा चाहिँ बस्नको लागि गाह्रो पऱ्यो भनेर आयो। त्यसले गर्दा के पऱ्यो भने अहिले चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा ओपन स्पेस भन्ने कोही पनि छैन। सबै चाहिँ हामी जति पनि ठाउँ पाइन्छ हामी चाहिँ इँटा लगाउने घर बनाइहाल्ने, इँटा लगाउने घर बनाइहाल्ने, अनि चाहिँ भद्र गोलतालले त्यहाँ प्लान पनि छैन, खाली ठाउँ राख्दै नराख्ने।
खाली ठाउँ चाहिँ राख्दै नराख्ने, हरियालीको मात्रा पनि घटेको देख्नुभयो होला।
हरियालीको मात्रा एकदमै घटेको, तर अहिले केही मात्रामा त्यो नदीको किनारमा केही पार्कहरू आउँदै रहेछन्, प्राइभेट इन्डिभिजुअलहरूले चाहिँ गर्दै हुनुहुँदो रहेछ, र मिलेनियम पार्क पनि रहेछ, रजत जयन्ती पार्क पनि रहेछ, त्यो त केही इम्प्रुभमेन्ट छ। तर प्रब्लम के भइदियो भने त्यहाँ त्यो उसको डस्ट पार्टिकलहरू चाहिँ गएर एकुमुलेसन भएर, त्यो लिप्सहरूमा एकुमुलेसन भएर तिनीहरूको फोटोसिन्थेसिस एक्टिभिटी नै स्टप गरिदिएको देखेँ मैले। यहाँ त रेस्पिरेटरी सिस्टम पनि त्यो स्टप भएको होइन कि बिरुवाको अक्सिजन जेनेरेट गर्ने क्षमता पनि हामीले चाहिँ नियन्त्रण गरिदिएको, धुलै बसेको छ।
किनभने पातभरि त धुलो बसेको छ,
त्यस कारण इभापो ट्रान्सपिरेसन भन्ने पटक्कै छैन। र अर्को कुरा सहर एरियामा मैले प्रशस्त मात्रामा टेम्परेचर बढेको देखेँ। यो टेम्परेचर बढिसकेको देखेपछि एक त यो चाहिँ बिल्डिङहरू कङ्क्रिटहरू भएको हुनाले टेम्परेचर बढ्यो, त्यो त सहजै सबैले जानेको कुरा हो।
जानेको विषय भयो।
अर्को कुरा यो चाहिँ त्यो ग्यासहरू त्यो भेहिकलहरूबाट आउने इमिसन जुन हुन्छ त्यो इमिसनको मात्रा यति बढी छ, यति बढी छ कि त्यसले गर्दा पनि अब त्यो सबै जान्छ र एटमोस्फियरमा गएर त्यसले सिलको रूपमा काम गर्छ, सोलर रेडिएसन पेनिट्रेट त गर्छ ग्राउन्डमा, फर्केर जान सक्दैन, टेम्परेचर म्याक्सिमम् बढ्छ। र त्यसपछि अनि बाढी आएको समयमा अनि हामीले चाहिँ नयाँ नयाँ बाटो चाहिँ त्यो सिर्जना गरिरहेका छौँ, समृद्धि समृद्धि समृद्धिको नाममा विकास त गरिरहेका छौँ हामीले। त्यसले गर्दा नयाँ नयाँ बाटो खनिराखेका छौँ। नयाँ बाटो खन्दा त त्यो पाँको माटो पनि आउँछ अनि जसोसुकै धुलो पनि आउँछ।
आउँछ
त्यो माटोलाई चाहिँ त्यो उसको टायरको चक्काहरूले पिँधेर चाहिँ गराइदिएको छ कि मसिनो पारिदिएको छ त्यो।
एकदम मसिनो होइन, धुलो धुलो।
र अनि त्यसपछि हाम्रो चाहिँ पेट्रोलियम प्रोडक्टमा यहाँ जुन चाहिँ पेट्रोलियम प्रोडक्ट छ त्यसमा लिडको मात्रा अति बढिरहेछ त्यो। र अनि त्यो डस्ट पार्टिकलहरू मिसिसकेपछि त त्यो चाहिँ माइक्रो पार्टिकल्सहरू त यति बढिरहेछ कि अनि त्यो मान्छेहरूलाई सासै फेर्न चाहिँ एकदमै गाह्रो, वायु प्रदूषणको मात्रा एकदमै बढिरहेछ, एकदमै बढिरहेछ।
प्रदूषणको, वायु प्रदूषणको मात्रा असाध्यै धेरै होइन, एयर पोल्युसन असाध्यै धेरै भयो।
त्यसको साथ
अब भनेको समृद्धि भनेर यतिकै समृद्धि भनेर शब्दको मात्र आएर त कुरा भएन। अनि तपाईँले हेर्दाखेरि चाहिँ सुधार चाहिँ सडकबाटै प्रारम्भ गर्नु पर्यो।
अब नेपालमा सुधार गर्नको लागि मलाई चाहिँ यो सहरी एरियामा सुधार गर्नको लागि मैले अहिले स्मार्ट सिटीको कुराहरू गरिरहेको छु। म
यहाँ हामी कहाँ पनि खुब चर्चा छ त्यो।
स्मार्ट सिटी किनभने धेरै छ, मैले चाहिँ मेरो पहिला सुरुको त स्पेसलिटी अर्बन प्लानिङ होइन, मेरो land use and land cover changes हो र त्यसपछि पपुलेसन डाइनामिक्स हो। त्यो पपुलेसन, त्यो माइग्रेसन कसरी हुन्छ र त्यसपछि त्यो ल्यान्ड युज ल्यान्ड कभर कसरी चेन्ज हुन्छ, त्यसले गर्दा इन्भाइरोमेन्टमा कसरी असर पर्छ भन्ने कुरा हो। पछिबाट जब यहाँको लास्ट इलेक्सनमा नेताजीहरूले भन्न लाग्नुभयो स्मार्ट सिटी, स्मार्ट सिटी, यहाँदेखि जुम्लासम्म चाहिँ स्मार्ट सिटीको कुराहरू गर्न लाग्नुभयो। के हो यो स्मार्ट सिटी? त्यसपछि मेरो क्युरियोसिटी जाग्यो। अनि त्यसपछि मैले सबभन्दा पहिले त अब नजिकको कुरा हेर्ने हो, हामीले त नजिकबाट सिक्ने हो, इन्डियाले कसरी गरेको रहेछ भने चेन्नईदेखि त्यो मुम्बई, मुम्बईदेखि दिल्ली, दिल्ली अहमदाबाद, अहमदाबाददेखि दिल्ली, दिल्लीदेखि उता जमशेदपुर, अनि त्यसपछि कलकत्ता, त्यो कोलकाता, अनि त्यसपछि तलबाट त्रिवेन्द्रम, के भन्छ त्यो विशाखापट्टनम, अनि त्यसपछि त्यहाँबाट त्यो कोरिडोर बनाएको रहेछ। त्यो बनाउँदा अनि इन्डियाले कसरी बनाएको भन्नको लागि अनि त्यो स्मार्ट सिटी भन्ने त के अरे नि डिजिटल सिटी। डिजिटल सिटी के हो यो? डिजिटल सिटी भनेको सबै वाइफाईले काम गर्ने रहेछ, वाइफाईले। अनि भन्न त लिट्रेचरहरूमा भन्छ वायर्ड सिटी भनेर भन्छ, वायर्ड सिटी। अब सबै चाहिँ त्यो सबै अन्डरग्राउन्ड चाहिँ वायरिङ गर्न त सम्भव छैन। अनि अहिले हामीले त के भन्छ भने क्लाउड कम्प्युटिङ हाम्रो चाहिँ अहिलेको कन्सेप्ट तयार राखेको छ। अनि जुनसुकै ठाउँमा गए पनि यो त्यो हामीले इन्फर्मेसन पाउन सक्ने। यहाँको हाम्रो मेयरजीले पनि त्यही भन्नुभएको थियो, वाइफाई फ्री गरिदिन्छु सबैतिर। अनि त्यसपछि यहाँको मान्छेहरू सबै सम्पन्न हुन्छन् अनि सबैलाई चाहिँ कुनै पनि इन्फर्मेसनको खाँचो हुँदैन भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो। गभर्मेन्टले 13% ट्याक्स लगाइदियो,
13% ट्याक्स लगाइदियो। अनि त्यसपछि सबभन्दा दुःखको कुरा के भने अहिले चाहिँ एजुकेसनमा इम्प्रुभ नगरिकन सम्भव छैन। अब एजुकेसनमा यत्रो चाहिँ त्यो ट्याक्स लगाइदिइसकेपछि मैले आइसकेपछि अनि 6वटा आर्टिकलहरू लेखेँ यो लोकल न्युज पेपरहरूमा। अनि त्यसपछि मैले के पाएँ भने यहाँको चाहिँ बसाइ चाहिँ त्यो टोकियो, क्यालिफोर्निया, न्युयोर्क, अनि त्यसपछि उतातिर त्यो साउ पाउलो र अनि रियो डी जेनेरियो भन्दा चाहिँ यहाँ चाहिँ कम महँगो छैन, धेरै महँगो, धेरै महँगो।
धेरै महँगोमा पर्यो।
अनि त्यो इन्कम हाई हुनेले त गर्छन्, इन्कम नहुनेहरूले के गर्छन्? म चाहिँ टेम्परेचरकै कुराहरूमा आउँदै थिएँ अघि, यहाँ टेम्परेचर किन हाई भएछ भन्नको लागि। अनि त्यसपछि यो एक त चाहिँ यो डस्ट पार्टिकलहरूले भयो, डस्ट पार्टिकल, अनि त्यसपछि त्यो ग्यासियस उसमा इन्भल्भ हुन्छ, भइसकेपछि त्यसले गर्दा क्यान्सरस चाहिँ डिजिज चाहिँ बढाउने धेरै चान्सेस हुन्छ। म अहिले अर्ली नियरली 60मा हो, अमेरिकामा म चाहिँ 5-6 माइल चाहिँ सजिलैसँग दौड्छु, मलाई चाहिँ दौड्नको लागि केही प्रब्लम हुन्न। यहाँ 1 माइल दौडेँ भने मेरो चाहिँ स्वाँ स्वाँ आएर, किनभने त्यो डस्ट पार्टिकलहरू लङ्समा गइसकेपछि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ मलाई। अनि त्यसपछि यो सबैतिर हो कि गाह्रो हुन्छ, यहाँ एकदमै गाह्रो हुन्छ, किनभने डस्ट पार्टिकल एकदमै नराम्रो छ, नराम्रो छ।
सक्नुहुन्न तपाईँ दौडिनु सक्नु, धेरै धेरै भयो।
हजुर, इनहेल गर्ने बित्तिकै चाहिँ एक त बाउन्ड भइयो, अनि चाहिँ नाक पनि ठुलो हुन्छ, अनि त्यसो धेरै धेरै सास फेरिन्छ, अनि त्यसैले गर्दा हामीलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यसपछि यो टेम्परेचर पनि ज्यादै चाहिँ पोल्युटेड, मैले यस्तो किसिमको पोल्युसन अमेरिकाको न्यु अर्ल्यान्ड्समा देखेँ, जहाँनिर त्यो अलिकति त्यो पनि खाल्टो जस्तो छ न्यु अर्ल्यान्ड्स, अनि सिटी समुद्रको सतहदेखि अलिकति नजिकै कि लो लेभलमा भएको हुनाले हावाको बेग पनि कम बग्छ कि। अनि त्यस्तै किसिमले हाम्रो काठमाडौँमा पनि हावाको बेग कम बग्छ मर्निङमा र इभिनिङमा। अनि दिउँसोको टाइममा अलिकति टेम्परेचर राइज भइसकेपछि टेम्परेचर अलिकति माथिल्लो लेभलमा त्यो ट्रोपोस्फियरतिर जाने हो, जाने बेला अलिकति मुभमेन्ट चाहिँ बढी हुन्छ, नत्र भने बिहान धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा मैले सानो कुरा एउटा त्यति भन्नु अनुमति पाऊँ प्लिज।
अब यसलाई कसरी प्लिज।
अनि त्यसपछि यो किन हो त यो भने, अनि त्यसपछि लिट्रेचर मैले धेरै पढेँ, पढिसकेपछि अनि मिथेन ग्यासको कुरा आउँदो रहेछ। त्यो मिथेन ग्यासले गर्दा पनि अलिकति टेम्परेचर राइज हुँदो रहेछ भन्ने कुरा भयो। अनि म धोबी खोलाको किनारै किनार 2-3 चक्कर लगाएँ, बिहानमा पनि चक्कर लगाएँ, साँझमा पनि चक्कर लगाएँ। अनि बाहिरतिर चक्कर लगाउँदा र अनि धोबी खोलाको किनारकोमा चक्कर लगाउँदा त अलिकति खोलाको पानीको नजिकमा त मलाई शीतल हुनुपर्ने नि, मेरो स्वेटिङ बढी मात्रामा भयो, टेम्परेचर मैले हाई देखेँ। मैले चाहिँ लिएर हिँडेको थर्मोमिटरले चाहिँ मलाई टेम्परेचर हाई देखायो। यसको मतलब मलाई चाहिँ के कन्क्लुड गरेँ भने यो त्यहाँबाट चाहिँ फैलिएको फोहोरले दिशा पिसाब जुन छ त्यसबाट निस्केको मिथेन ग्यास र अरू चाहिँ धुलोको अरू त्यो फोहोरो प्रोडक्टहरूले मिथेन ग्यास जेनेरेट गरिरहेको छ। त्यस कारण त्यसले गर्दा पनि त्यो काठमाडौँ उपत्यकाको टेम्परेचर चाहिँ एकदमै हाई, यही फ्याक्टरहरूले गर्दा चाहिँ हाई भएको देखेँ। हजुर सरी।
अब त्यो हाई भयो होइन, अब त्यसलाई कम चाहिँ कसरी गर्न सकिन्छ त? एउटा टेम्परेचरको कुरा गरौँ न होइन।
हजुर, अब कम गर्नको लागि त पहिलो कुरा त म भन्छु हजुर, यो त यहाँको ट्राफिक नै सुधार गर्नुपर्छ। हजुर, हजुरको अनुमति पाउँछु भने मैले त्यसलाई इलाबोरेट गर्छु। दोस्रो कुरा अब हाम्रो चाहिँ यो बस्तीलाई यो सुरक्षित पार्नुपर्छ। अनि तेस्रो कुरा अलि लङ टर्म प्लानिङ गर्नको लागि हामीले हाम्रो यो खोला नालाहरूमा चाहिँ पानी बगाउनुपर्छ। म पहिलो कुरा चाहिँ त्यो ट्रान्सपोर्टेसनमा जाउँ।
ट्राफिकमै छ, ट्रान्सपोर्टेसन,
अब हाम्रो नेताजीहरू कुरा गरिराख्नु भएको छ मेट्रो रेल, मोनो रेल, अनि त्यसपछि यो स्काई रेल, स्काई केबल भनेर चाहिँ कुराहरू गरिराख्नु भएको छ।
मोनोरेल।
यी कुराहरू गर्नको लागि अब मैले पहिला पनि सुरुमा भनेको थिएँ, 93, 94देखि लिएर 2005सम्म हाम्रो चाहिँ अर्बन बेस्ड रिभोल्युसनले गर्दा हामी चाहिँ यति अस्तव्यस्त बनायौँ, यहाँको इकोसिस्टम हामीलाई सम्हालिसक्नु छैन। जग्गाको मूल्य स्काई रकेटिङ छ।
यस्तो स्थितिमा हामीले अहिले भर्खरै त्यो मोनोरेल ल्याउन पनि सक्दैनौँ, किनभने जग्गा कसैले छोड्न चाहँदैन। अनि स्काई रेल ल्याउनको लागि पनि अलिक क्याजुअलिटी हुन्छ कि भन्ने अलिकति डर हुन्छ, कसरी गर्ने भन्ने। अब मेट्रो रेलको कुरा त अब चाहिँ हाम्रो यो सिस्मिकली चाहिँ भेरी भाइब्रेन्ट ठाउँ भएको हुनाले अलिकति गाह्रो छ।
ओहो,
हाम्रो इन्डियामा रहेको त्यो एम्बेसी चाहिँ नेपाल एम्बेसी पनि थर्किन्छ भन्छ कि तलबाट रेल लगिएको छ।
थर्किन्छ हो त्यहाँ मुनिबाट, किनभने रेल लगिएको छ, हो थर्किन्छ त्यो।
अनि त्यो सिचुएसन यहाँबाट अलिकति हाम्रो त इन्जिनियर साहबहरूले अलिकति प्रफिट मेकिङ किसिमले बनाएका बिल्डिङहरू चाहिँ कोल्याप्स हुने कि, त्यस कारण त्यो चाहिँ तुरुन्तै चाहिँ नहोला कि, त्यो गर्नको लागि मैले
भनेको एउटा चाहिँ भूकम्पको कारणले अझ जोखिमयुक्त सहरमै पर्छ काठमाडौँ, त्यस कारणले पनि जमिन मुनिबाट रेल लैजाने कुरा त्यति सम्भव हुँदैन कि भन्ने तपाईँलाई एउटा लाग्छ त्यो कुरा।
हजुर मलाई चाहिँ अलि तत्कालै चाहिँ नहोला कि, हुन त हुन्छ, जापानमा गरेका छन्,
तर तपाईँको त्यो यदि मास मोबिलाइजेसनको लागि एउटा ठुलो स्केलमा चाहिँ नि पब्लिकलाई ओसार्ने सवारी साधन हामीले ल्याउन सकेनौँ भनेदेखि त फेरि सडक त अस्तव्यस्त रहिरहन्छ नि फेरि।
म त्यस कुरामा आउँदैछु। अब त्यो हजुरले भनेको कुरालाई लिएर त्यो सिस्मिक जोनमा परे पनि अनि जापानले किन चाहिँ व्यवस्था गरेको छ त त्यत्रो 37 मिलियन जनताहरूलाई भन्ने कुरा होला हजुरको। अनि त्यो हाम्रो ठाउँभन्दा जापानको चाहिँ अझै पनि त्यो उसको पेसिफिक रिङ अफ फायर भन्छ कि त्यसलाई, जापान त्यो लेभलमा पर्छ कि, त्यो गर्दा गर्दै पनि उसले व्यवस्था गरिराखेको छ। तर त्यति हाई क्वालिटीमा टेक्नोलोजी हामीसँग अलिकति छैन हामीसँग अहिले गर्नको लागि। त्यस कारण चाहिँ फर्दर क्याजुअलिटी आउला कि अलिकति स्टडी नगरिकन रिसर्च गरिसकेपछि कतिको भाइब्रेसन थाम्न सक्छौँ हामीले भनेर चाहिँ गरिसकेपछि त हुन्छ होला, तर हामीले त सोलुसन त अहिले तत्कालै चाहिएको छ।
म त हामीले त्यो जमिन मुनिबाट रेल ल्याउनुभन्दा पहिला चाहिँ हाम्रो संरचनाहरू भनेको हामीले बनाएका भवनहरू कति बलिया छन् भनेर पनि हेर्नु पर्यो होइन?
एक्ज्याक्टली। अनि त्यसैले गर्दा अहिले चाहिँ तर समस्या त तत्कालै छ नि हामीलाई त, त्यो त समस्या समाधान गर्नु पर्यो। अनि मैले त के प्रस्ताव गर्छु भने यो अहिले चाहिँ माइक्रो बसहरू छन्, अनि त्यसपछि थोत्रो थोत्रो बसहरू छन्, टिपरहरू छन्, अनि यिनीहरूलाई चाहिँ रेस्पेक्टफुल्ली चाहिँ त्यहाँ सहरबाट एरियाबाट हटाइदिउँ, ठुलो ठुलो बसहरू चाहिँ राखौँ, ठुलो ठुलो बसहरू राखौँ। राखिसकेपछि अब हजुरको कुरा आउला, काउन्टर क्वेसन आउला, माइक्रो बसमा हिँड्ने मान्छेहरू के गर्ने त, ती मान्छेहरूलाई तुरन्तै तुरन्तै चढ्नुपर्छ, एक ठाउँबाट अर्को ठाउँमा काममा जानुपर्छ, ती मान्छेहरू कसरी व्यवस्था गर्छन् त भन्ने कुरा होला। ठुलो ठुलो बसहरू राखौँ। हाम्रो इन्जिनियरिङ इन्स्टिच्युट छ यहाँको, यति राम्रो प्लानर चाहिँ निस्किया छन् यहाँबाट, विदेशतिर गएर यति राम्रो प्लान गर्छन् यिनीहरूले।
हो
कम्प्युटर साइन्सको प्रोग्राम छ हामीसँग, एप्स लेख्नलाई उनीहरू च्याम्पियन छन् उनीहरू। अनि त्यसपछि हाम्रो जस्तो एयरपोर्टमा हामीले चाहिँ स्केड्युल लेखेका देखेका हुन्छौँ नि, यो एरोप्लेन यति बजी आउँछ, यति बजी जान्छ, यति बजी जान्छ भनेर, त्यस्तो खालको ठाउँ ठाउँमा हामीले चाहिँ स्टेसनहरू बनाउँ बसको लागि।
हो हो, बसको लागि मतलब यो बस यति बेला आउँदैछ, यो रुट नम्बरको बस यति बेला आउँदैछ भनेर
अनि हजुर यति बेला आउँदैछ, यो बस यहाँनिर छ, अनि त्यसपछि यहाँ ट्राफिक जाम भएको हुनाले यति चाहिँ डिले हुन्छ, यति समयमा यहाँ आइपुग्छ, अनि त्यसपछि त्यहाँ गइसकेपछि मान्छे चाहिँ ओर्लने र चढ्ने चाहिँ त्यहाँबाट गरौँ। त्यो गर्नको लागि। अनि त्यसपछि कुरा आउला त्यो साइनबोर्ड कसरी राख्ने, यसको चाहिँ बाटोको व्यवस्था छैन भनेर। हाम्रा इन्जिनियरहरू 50 वर्ष पुरानो, 50 वर्ष पछिको प्लान गर्न सक्ने खालको चाहिँ कम्पिटेन्ट इन्जिनियरहरू छन् हामी कहाँ छन्, हामी कहाँ छन्।
त्यति क्षमतायुक्त छन्।
किनभने अब एमआइटीमा गएर पनि यिनीहरूले एक्सेल गरेका छन्, हार्वर्डमा गएर पनि गरेका छन्, अमेरिकाको युनिभर्सिटीहरूमा नेपाली स्टुडेन्टहरूले धेरै नाम कमाएका छन्।
छन् भने उनीहरूको क्षमता यहाँनिर किन देखिराखेका छैन?
युज नै हुँदैन। हामी त चाहिँ भूतपूर्वक नेपाली पऱ्यौँ नि, समस्या त्यहाँनिर पऱ्यो नि त। भूतपूर्वक नेपाली भनेर चाहिँ त्यस्तो क्याटेगोरीमा राखेपछि अनि सेवा गर्नलाई पनि त अलिकति चाहिँ मन त खसरको हुन्छ होला नि त, अलिकति प्रब्लम त्यहाँनिर चाहिँ छ जस्तो देख्छु म।
यदि सरकारले चाहँदाखेरि, राज्यले नीति अलिकति गतिलो लिँदाखेरि चाहिँ यसरी सहयोग गर्न सक्ने क्षमता भएका नेपालीहरू छन्, त्यसले सडक सुधार आउँछ भन्ने तपाईँको एउटा प्रस्ताव होइन?
डेफिनेटली छ नि यहाँ। अनि म त्यसमा आउँदैछु अब। अनि त्यसपछि ठाउँ ठाउँमा त्यो स्टेसनहरू बनाऊ, आइसकेपछि त्यो ठुलो ठुलो बसहरू ठ्याक्कै यो यति बजे आउँछ, त्यो चाबैलमा कुनै पनि बस नम्बर ए बस, ए त्यो कोर्टको बस चाहिँ यति बजे आउँछ, अनि अर्को बस यति बजे आउँछ, अर्को बस यति बजे आउँछ भनेर चाहिँ लगाइदिउँ त।
त्यसपछि
अनि मान्छेहरूले चाहिँ आफ्नो चाहिँ यातायातको साधनहरू चाहिँ कम गरिहाल्छन् नि। नर्वेमा यो किसिमको सिस्टम छ, नेदरल्यान्डमा यो किसिमको सिस्टम छ। पिक सिजनमा यदि चाहिँ प्राइभेट चाहिँ त्यो ट्रान्सपोर्टेसनको साधन कसैले युज गर्न चाहन्छ भने म्याक्सिमम् ट्याक्स तिर्नुपर्छ, त्यहाँ टोल पनि म्याक्सिमम् तिर्नुपर्छ, पार्किङ पनि म्याक्सिमम् तिर्नुपर्छ। एक ठाउँ त मैले $275 तिरेको छु आवरको। अनि त्यस्तो भइसकेपछि कसैले पनि पर्दैन,
भनेको पब्लिक भेहिकल नै प्रयोग गर्नु पर्यो।
पब्लिक भेहिकल प्रयोग गर्नु पर्छ।
यसले के हुन्छ भन्दाखेरि सार्वजनिक सवारी साधन चल्नको लागि मान्छेलाई प्रेरित गर्ने भयो।
एक्ज्याक्टली।
अनि त्यसपछि क्वालिटी पनि बढाउन सकिन्छ त्यसले गर्दा। अनि हामीले चाहिँ एउटा त्यो गर्न सकिन्छ। र त्यसपछि अब भित्र इनर रोडमा के गर्ने त भन्ने हजुरको कुरा होला। इनर रोड
हो, गली गलीमा हाम्रो त सानो सानो गलीहरूमा पनि अहिले त माइक्रोहरू टेम्पोहरू यसो जान्छ नि त।
हजुर, अनि हामीले चाहिँ त्यो माइक्रो बसहरू राख्नु पऱ्यो कि त्यो इनर रोडहरूमा चाहिँ माइक्रो बसहरू राख्नु पऱ्यो, अनि तिनीहरूले फिट गर्नु पऱ्यो, नभए चाहिँ प्राइभेट पनि हामीले
सडकको सन्दर्भमा चाहिँ हामी कहाँ अर्को एउटा टिपिकल प्रब्लम के छ भन्नुहुन्छ भने जहाँनिर रोड क्रस हुन्छ नि, जोडिन्छ एउटा चोकबाट अर्को चोकमा जानको लागि, हामी कहाँ चाहिँ त्यहाँ सबवे या फ्लाइओभर नहुँदाखेरि चाहिँ बढी जाम चाहिँ त्यसले गराइराखेका छन्।
हजुर,
यसमा कुनै तपाईँसँग सूत्रमा कुनै समाधान छ?
अब त्यो त त्यही फ्लाइओभर नै बनाउनु पर्छ, अरू त के हुनसक्छ र। यदि चाहिँ त्यो ठुलो ठुलो बस राखियो भने हामीलाई चाहिँ त्यो क्रसिङ गर्नलाई पनि सजिलो हुन्छ।
तर हाम्रो मोडहरू सानो सानो छन्, टर्निङहरू, ठुलो ठुलो बसहरूलाई अप्ठ्यारो हुँदैन त्यस्तोमा
त्यति अप्ठ्यारो हुने त मैले देख्दिनँ। यहाँ सम्भव छ, त्यो मेन रोडमा मात्रै चलाउनको लागि चाहिँ सम्भव देख्छु मैले।
भनेको सम्भव छ त्यो?
अनि त्यसपछि फेरि हाम्रो लेनहरू पनि छुट्याउनु पर्यो। लेनहरू चाहिँ मोटरसाइकलको लागि एउटा लेन राख्नु पर्यो, बसको लागि एउटा लेन राख्नु पर्यो, ताकि अलिकति स्पिडमा पनि बग्छन् उनीहरू, अनि यति साह्रै जाम चाहिँ हुँदैन,
सडक यसरी सुधार्न सकिन्छ। यो तपाईँको एक नम्बरको मुद्दा।
सुधार्न सकिन्छ। एक नम्बरको कुरा।
दुई नम्बरको मुद्दा थियो तपाईँको।
अब दुई नम्बरको कुरा मेरो के हो भने सेफ्टीको कुरा भयो। सेफ्टीको कुरा मैले 2010मा मैले र मेरो प्रोफेसरले एउटा पेपर लेखेका थियौँ, त्यो भल्नरेबल काठमाडौँ सिटी भनेर लेखेका थियौँ। अनि यदि चाहिँ 7 to 8 Richter स्केलको त्यो अर्थक्वेक आइदियो भने, अनि यहाँ फेरि अर्थक्वेक आउने प्रोबेबल चान्स छ, किनभने हाम्रो प्रत्येक 70 to 75 इयर्सको इन्टरभलमा चाहिँ अर्थक्वेक आउँछ, एकदम मेगा स्केलको अर्थक्वेक आउँछ।
आउँछ।
अब लास्ट इयर चाहिँ त्यो 2015मा हाम्रो चाहिँ अर्थक्वेक आयो, 7.8 रिक्टर स्केलको भन्छन्, कसैले 7.9 रिक्टर स्केलको भन्छन्, अनि कसैले 7.6 भन्छन्, त्यस्तै भन्छन्।
9 भन्छ नि।
जे होस् एराउन्ड चाहिँ 7.8 रिक्टर स्केलको त्यो अर्थक्वेक थियो। त्यो अर्थक्वेकको चाहिँ त्यो 1990को चाहिँ अर्थक्वेक चाहिँ माउन्ट एभरेस्टको पश्चिमपट्टि चाहिँ के अरे दक्षिणपट्टि फाटेको छ भनेर यो फ्रेन्च इन्जिनियरहरूले चाहिँ भनेको थिए, सिस्मोलोजिकहरूले, सिस्मोलोजिस्टहरूले। अब यो कहाँनिर फाट्यो भन्ने अहिलेसम्म कसैले पत्ता लगाएको छैन। यसको मतलब त्यो इनर्जी चाहिँ स्टोर अझै पनि छ।
मतलब फाटेन भनेदेखि चाहिँ नि त्यो भित्र भएको जुन त्यसको इनर्जी जुन हुन्छ त्यो रिलिज भएन,
हजुर, त्यो इनर्जी रिलिज भएन,
फाट्यो भनेदेखि चाहिँ रिलिज भयो, रिलिज भएन भनेदेखि कुनै न कुनै समय बाहिर निस्किन सक्छ, त्यसले कम्पन ल्याउन सक्छ भन्ने खतरा रहिरहने भयो।
रिलिज भयो, डेफिनेटली ल्याउने भयो त्यसले। अनि त्यसले गर्दा मैले चाहिँ त्यो भन्न खोजेको के भने यो युरेसियन प्लेट र इन्डियन प्लेटले त्यो तिनीहरू चाहिँ कन्टिन्युस मुभमेन्ट छ। अब कुनै लिटरेचरले भन्छ हाम्रो चाहिँ 25 मिलिमिटर पर इयरको हिसाबले नेपाल चाहिँ पुस भइरहेको छ भन्छ, कुनैले चाहिँ 35 भन्छ, अनि इन्डियाको कुनैले भन्छ 25 भन्छ, कुनैले चाहिँ 35 भन्छ।
भन्छ।
एभरेजमा ओभरअल चाहिँ हिँडेको छ। यो चाहिँ त्यो माउन्टेनहरू नत्र भने चाहिँ माथि चाहिँ उठ्दै उठ्ने थिएन, माउन्टेनहरू बन्ने नै थिएन, त्यसैले हामीलाई देखाइसकेको छ। अब यसरी चाहिँ त्यो सिस्मिक जोनमा परिसकेको ठाउँलाई फेरि पनि अर्थक्वेक आउन्न भनेर चाहिँ हामीले भन्न सकिँदैन, कुनै पनि बेला आउन सक्छ। र पहिलाको जस्तो 70 इयर्स नभएर अहिले चाहिँ अब कतिमा आउने हो, 40 इयर्समा आउने कि 50 इयर्समा आउने, त्यो अहिलेसम्म प्रेडिक्ट गर्न कसैले सकेको छैन। त्यो सिचुएसनमा अहिलेको जुन चाहिँ भित्रभित्र गल्लीहरूमा चाहिँ बसेका घरहरू छन्, त्यो सानो सानो घरहरू छन्, ती घरहरू त एकदम महाजोखिममा छन्। ती घरहरूलाई गभर्मेन्टले चाहिँ सर्वे गर्नु पर्यो। सर्वे गरिसकेपछि अनि त्यसपछि ती मान्छेहरूलाई चोइस दिनु पर्यो, या त तपाईँहरूले चाहिँ बेच्नुहोस्, गभर्मेन्टलाई बेच्नुहोस्, अर्को ठाउँमा सर्नुहोस्, अनि होइन भने यहाँ चाहिँ तपाईँहरूको धेरै चाहिँ रिस्क एरिया छ भनेर गभर्मेन्टले वार्निङ गर्नु पर्यो। ती मान्छेहरूलाई अर्को ठाउँमा सिफ्ट गर्नु पर्यो, गभर्मेन्टले चाहिँ सिस्टमेटाइज प्लान गर्नु पर्यो र सबै रोडमा चाहिँ त्यो आवत जावतको चाहिँ सुविधा मिलाउनु पर्यो। हेभी ड्युटी भेहिकल चाहिँ जान सक्नु पर्यो, ताकि इनकेस केही परिहाल्यो भने ती मान्छेहरूलाई त रेस्क्यु गर्नु पर्यो नि। त्यो मेरो प्रोफेसरलाई मैले लेखेको चाहिँ 2010मा सायद बाबुरामजीले पढ्नु भएको थियो होला। यो सडक पनि वाइड चाहिँ अहिले जुन चाहिँ भइरहेको छ, यदि सडक वाइड गरिरहेन भने 78,000 to 85,000 people चाहिँ हाम्रो चाहिँ एफेक्टेड हुन्छन् भनेर चाहिँ हामीले लेखेका थियौँ, त्यतिखेर प्रेरित गरेका थियौँ।
त्यति बेला प्रेडिक्ट गर्नुभएको थियो।
अनि अहिले त्यतिको मान्छे क्याजुअलिटी चाहिँ त्यति धेरै चाहिँ भएन, 9,000 जतिको क्याजुअलिटी भयो, तर मान्छेहरू त सफर त धेरै गरे नि यहाँ।
हो।
त्यसैले गर्दा अब त्यो पहिला त यहाँ सिस्टमेटिक व्यवस्था गर्नु पर्यो, 10 लाख लाइन
जस्तै यसैमा जोडेर जस्तो हामी कहाँ जुन 7.6 रेक्टरको कसैले 8 भने कसैले 8.1 पनि भने त्यो रेक्टर स्केलको भूकम्प जुन गयो, हाम्रो झन्डै झन्डै 9,000 मानिसहरू त्योमा मृत्यु भयो। त्यसको केही समयपछि तपाईँको मलाई लाग्छ नेदरल्यान्ड र पछि इटालीमा पनि भयो जस्तो लाग्छ मलाई, त्यहाँ पनि झन्डै त्यही स्केलको भूकम्प जाँदाखेरि त्यहाँ जम्मा 2 जना 3 जनाको क्याजुअलिटी भयो।
भयो। हजुर
भनेको त्यत्रो नै ठुलो भूकम्प जाँदाखेरि हामी कहाँ झन्डै 9,000 मानिसहरू, झन्डै 6 लाख घरहरू भत्किए, तर युरोपमा जाँदाखेरि खासै ठुलो क्षति भएन। मतलब के कुराले यस्तो निर्धारण गर्दो रहेछ?
अझै अर्को कुरा भन्छु मैले चाहिँ, त्यसको चिलेमा चाहिँ 9.2 रेक्टर स्केलको आएको थियो, त्यहाँ जम्मा 7 जना मान्छे मात्रै मरे
9.2 को जाँदाखेरि
9.2 जाँदाखेरिमा। भनेपछि त्यो स्ट्रक्चर नै धेरै इम्पोर्टेन्ट भयो अनि त्यहाँ रेस्क्यु गर्न चाहिँ धेरै सजिलो भयो। अनि हाइटीमा 2010 को चाहिँ सिचुएसन छ, अनि हाइटीमा चाहिँ त्यत्रो मान्छेहरू मरे किनभने त्यहाँको स्ट्रक्चर चाहिँ राम्रो थिएन। र त्यसपछि मैले आज मात्रै हाम्रो रविन्द्र अधिकारीजीले लेख्नुभएको किताब चाहिँ पढेको थिएँ, अनि त्यहाँ एनजिओहरूमा चाहिँ 80% त्यहाँको चाहिँ जति पनि गएको चाहिँ त्यो एडहरू थियो एनजिओमा गएर त्यहाँको चाहिँ सब स्ट्यान्डर्ड घरहरू बनेका थिए, पहिला पनि बनेका थिए र अहिले पनि बनेका छन्, फेरि पनि त्यो क्याजुअलिटी हुन्छ भन्ने कुरा भयो। त्यसैले मैले भन्न खोजेको के भने अब जस्तो हङकङकै कुरा गरौँ, हामी कहाँ चाहिँ धेरैले भन्ला नि त्यो पपुलेसन डेन्सिटी धेरै हाई छ, काठमाडौँको व्यवस्था गरिसक्नु छैन भनेर भन्ला। हङकङमा झन्डै चाहिँ मान्छेहरू चाहिँ 1 लाख मान्छेहरू बस्छन् चाहिँ पर स्क्वायर किलोमिटर चाहिँ। त्यो एकदम चाहिँ त्यो भर्टिकल डिसइन्टिग्रेसन छ कि तल र माथि गरेर बस्छन्। गरिब मान्छेहरू त्यो नभएको ठाउँमा, त्यो एलिभेटर नभएको ठाउँमा माथिल्लो लेभलमा बस्छन् या त तल्लो लेभलमा बस्छन्, धनी मान्छेहरू बिचमा बस्छन्। जहाँनिर चाहिँ एलिभेटर छ अब त्यहाँ त अब धनी र गरिब भन्ने कुरा चाहिँ भएन, छुट्टिएको छन्। अनि मैले भन्न खोजेको के भने यहाँ हाम्रो नेताजीहरूलाई अब एउटा सानो एनालोजी दिन्छु मैले, अनुमति छ भने। अनि त्यो हाम्रो दुईवटा छोरी छन्, अनि दुईवटा छोरी त संयुक्त रूपमा जन्मेको, तर मलाई चाहिँ प्रसव वेदना भन्ने कहिले थाहा नै भएन, मेरो श्रीमतीले चाहिँ जन्माएको छोरीहरू। अब यहाँको नेताजीहरू पनि गरिबको कुराहरू गर्नुहुन्छ, गरिबी भन्ने कुरा के हो के हो थाहा नै छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो गरिबहरू चाहिँ त्यो 70 to 80% चाहिँ त्यो गरिबहरूले अहिले चाहिँ उहाँहरूले त्यो डेराबाडामा खर्च गरिराख्नु भएको छ काठमाडौँमा। छोराछोरी कहाँ पढाउने, अनि त्यसपछि खाने के हो, औषधि उपचार के गर्ने।
औषधि उपचार के गर्ने,
मेरो घरको अगाडिपट्टि चाहिँ दुईवटा परिवार बस्छन्, उनीहरूले दाउरा बालेर त्यो ग्यास आएर मलाई चाहिँ यति चाहिँ हैरान हुन्छ, त्यही पनि चाहिँ म गएर सोध्छु, उनीहरूसँग कुराकानी गर्छु, अनि के गर्ने बिचराहरू, अनि उनीहरूको बच्चाहरू रोएको हुन्छ, पानी परेको बेलामा बच्चा रोएको हुन्छन् खाना नपाएर। मैले भन्न खोजेको के भने यो मान्छेहरू यसरी चाहिँ अव्यवस्थित बसेको मान्छेहरूलाई सरकारले चाहिँ बिल्डिङहरू बनाएर त्यो ठाउँमा राखिदिनु पर्यो, त्यसमा ट्याक्स लिनु पर्यो, त्यसबाट चाहिँ भाडा लिनु पर्यो,
मतलब यो बस्ती नै सार्ने, माइग्रेट गर्ने,
बस्ती चाहिँ त्यो सिफ्ट गरिदिनु पर्यो, यहाँ सिफ्ट नै गराइदिनु पर्यो।
सिफ्टै गराइदिने। अहिले तपाईँले हेर्दाखेरि चाहिँ काठमाडौँको जुन जुन एउटा सघन बस्ती छ नि, एउटा बाक्लो बस्ती जुन, र खास गरी बाक्लोमा पनि अव्यवस्थित किसिमको बाक्लो जुन छ नि, यहाँ सुधारको सम्भावना अझै देख्नुहुन्छ?
सुधारको सम्भावना त यो चाहिँ 3/4 मेजोरिटी ल्याएको गभर्मेन्टले हाम्रो चाहिँ यत्रो मेजोरिटी छ भनेर चाहिँ भनिसकेपछि, पपुलारिटी यति धेरै छ भनिसकेपछि अहिलेको गभर्मेन्टले गर्न नसके कहिलेको गभर्मेन्टले गर्ने? या त पोलपोट जस्तो त गर्न सकिँदैन, क्याम्बोडिया जस्तो त ओभरनाइट यहाँ मान्छेहरूलाई तिमीहरू छोडेर जाऊ भनेर विपक्षीहरूलाई चाहिँ ड्याङ ड्याङ चाहिँ त्यो मारिदिएर अनि त्यसपछि चियान गराउनु त भएन।
त्यो त
यो त इलेक्टेड गभर्मेन्ट हो, अनि के गर्नको लागि त केही प्लान त हुनु पऱ्यो नि। त्यो प्लान गरिसकेपछि अनि त्यसपछि रोजी रोजी विपक्षीहरूलाई चाहिँ हान्नु भएन, विपक्षीहरूलाई मात्रै, सबैलाई चाहिँ युनिफर्म रुल लगाइदियो भने त विपक्षीहरूले पनि सहयोग गर्छन् होला नि त।
तर अब यहाँ एउटा मेजर सिटीमा बसेका छन् मान्छे, सेन्ट्रल एरियामा बसेका छन्, ती मान्छेलाई तिमीलाई चाहिँ फलान चोबारमा घर बनाइदिएको छु जाऊ भन्दा को जान्छ र फेरि?
ट्रान्सपोर्टेसनको राम्रो व्यवस्था भइसकेपछि र त्यसपछि उनीहरूलाई काममा आउने कम्युट गर्ने व्यवस्था भइसकेपछि रासन कार्ड दिने अनि उनीहरूलाई लो इन्कम भएको मान्छेहरूलाई त्यो रासन कार्ड दिने त ट्रान्सपोर्टेसनको लागि, अनि त्यसपछि सहुलियत दरमा ट्रान्सपोर्टेसन हुन्छ, तिमी यहाँ सुरक्षित रूपमा बस्न पाउँछौ भनेपछि जाँदैनन् होला र।
तर यहाँ त आफ्नो घरमा पनि एउटा सटर भाडामा लगाएर मान्छे त 80,000देखि 1 लाख रुपियाँसम्म कमाएर बसेका छन् नि।
अनि त्यो र अनि त्यसपछि फेरि यहाँको नेता मैले चाहिँ के पनि देखेँ भने हाम्रो केही नेताजीहरू चाहिँ सुकुम्बासी टोल यहाँ चाहिँ घडेरीहरू पनि बागमतीको किनारमा आएको एक महिना जति भयो, ट्याक्सी लिएर हिँडेँ, अनि ट्याक्सी ड्राइभरहरूसँग पनि इन्टरभ्यू लिएँ मैले, र त्यसपछि अनि सुकुम्बासी बस्ती पनि गएँ, कुरा पनि गरेँ। अब चाहिँ नेताजीहरूको नाम नबनाऊ अनि भन्ने बित्तिकै अहिले फेरि अर्कै कुरा होला, अनि यो त जे बायस भयो भन्ने होला। नेताजीहरूको जग्गा रजिस्टर छ त्यहाँ सुकुम्बासी बस्तीमा।
सुकुम्बासी बस्तीमा तपाईँले गएर हेर्दाखेरि
मैले गएर हेर्दाखेरि मैले चाहिँ त्योभन्दा पहिले म श्री 5 के अरे म नेपाल सरकारको होइन कि श्री 5 सरकारको जागिरे थिएँ यहाँ। मैले जागिरे छोडेर गएको किनभने यो चाहिँ सिचुएसन भयावह भएर कि मेरो लागि चाहिँ एकदम चाहिँ इन्टोलरेबल भएर मैले छोडेर गएको। किनभने मैले नेताजीहरू जग्गा रजिस्टर गरेको देखाएको छु सुकुम्बासी टोलमा त्यहाँ उही बेलामा।
उही बेलामा
त्यही भएर उहाँहरूले सल्भ गर्नै दिनुहुन्न नि सुकुम्बासी समस्या समाधान गर्न, कुनै पनि पार्टीको मान्छेले दिनुहुन्न नि। समस्या समाधान गर्न खोज्नुहोस् अनि त्यसपछि केही भाँजो हालिहाल्नुहुन्छ,
भनेको तपाईँले हेर्दाखेरि यो समस्या भनेको चाहिँ यो हाई लेभलमै छ।
हाई लेभलमा छ। अनि यहाँको एउटा काम गरौँ, यहाँ के गरौँ भने सबभन्दा पहिले नापीले मेजर गरिराखेको छ जग्गा, किताकाट गरिराखेको छ। ती किताकाट गरेको जग्गाहरू के छ भने यहाँ एउटा पोका छ, यहाँ एउटा ब्लक छ, यहाँ एउटा ब्लक छ, यहाँ एउटा ब्लक छ। ती ब्लकहरूलाई एउटा राम्रो नक्सा बनाऊ, त्यसपछि तिनीहरूलाई एक ठाउँमा राखिदिउँ।
अनि त्यसपछि डिजिटाइज गरिदिउँ। डिजिटाइज गरेर मेरो जग्गा यो हो भनेर त्यो नम्बर हाल्ने बित्तिकै चाहिँ मान्छेले चाहिँ नक्सामा देख्न सक्ने गराइदिउँ। र त्यसपछि अनि लाल पूर्जा पनि यहाँको जुन हुन्छ नि, लाल पूर्जा पनि अनलाइन चाहिँ पाउन सक्ने गराइदिउँ त, अनलाइन पाउन सक्ने गराइदिउँ त। यहाँ गर्ने दिँदैनन्, लेखनदासहरू लगाइदिन्छन्। नेताजीहरूलाई भन्नुपर्छ, नेताजीहरूको 300-400 रोपनी जग्गाहरू रहेछन् यहाँ काठमाडौँ उपत्यकामा। अनि त्यसपछि उहाँहरूको 4-5वटा घर रहेछन्। त्यसैले गर्दा अनि त्यो बजेटमा चाहिँ ट्याक्स चाहिँ हाउसिङको ट्याक्स सिस्टम लगाउन चाहिँ अलिकति गाह्रो रहेछ उहाँहरूलाई। अनि त्यो कुराहरू राम्रोसँग हामीले सबभन्दा पहिले त के गरौँ भने त्यो चाहिँ नक्सा चाहिँ तयार भइराखेको छ, अनलाइन सिस्टम गरौँ।
त्यो चाहिँ अनलाइन सिस्टम।
अनि त्यसपछि एउटा पुरै चाहिँ नक्सामा हालिदिउँ, काठमाडौँ उपत्यकाको भयो भने सबै चाहिँ पार्सलहरू एक एक गरेर राखिदिउँ त्यहाँ। त्यो गर्नको लागि फेरि त्यत्रो पैसा कहाँबाट आउँछ भन्ने कुरा होला हजुरलाई। त्यो हाम्रो युनिभर्सिटीमा थ्योरी हामीले धेरै पढायौँ, प्र्याक्टिकल कुरा पढाउनको लागि हाम्रो स्टुडेन्टहरू लगाउँ। उदाहरणको लागि जियोग्राफी डिपार्टमेन्ट, फेरि जियोग्राफीको भएको हुनाले जियोग्राफीको कुरा गरिस् भन्ने कुरा होला हजुरलाई।
त्यो पनि फरक परेन, ठिकै छ।
कम्प्युटर साइन्सले गर्न सक्छ भने पनि गर, होइन भने जियोग्राफी डिपार्टमेन्टमा त्यो जिआइएसको थ्योरिटिकल चाहिँ ब्याकग्राउन्ड यति राम्रो छ रिमोट सेन्सिङको, अब उनीहरूले सबै त्यो पार्सलहरू जियोग्राफी त्यो म्यापमा चाहिँ प्लट गरिसकेपछि कसको जग्गा दाहिनेतिर छ, कसको जग्गा देब्रेतिर छ, कुन समयमा कमाएको हो, त्यो हिस्टोरिक रेकर्ड हेरौँ त हजुर। पहिले त्यो रेकर्ड हेरौँ, हेरिसकेपछि यहाँ मान्छे हामी कहाँ नेपालमा चाहिँ बढी मान्छे भएको भने ओभर पपुलेटेड नेपाल भनेर चाहिँ डिक्लेयर गरौँ। जस्तो लिक्टेस्टाइनमा छ, ब्याङ्किङ सेवातिर जान्छन् मान्छेहरू धेरै जसो। अनि त्यसपछि ल हामीले अरू चाहिँ टर्सरी सर्भिसेस, क्विनरी सर्भिसेस भनेर भन्छन्, त्यो सर्भिसतिर लागौँला, त्यो सर्भिसतिर जानुपर्छ नेपाल, नेपालले थाम्न सक्ने भएन, हाम्रो पपुलेसन बढी भयो भनेर गुहार मागौँला। होइन भने पहिला हामीले हाम्रो रिसोर्सेसहरू म्याप गरौँ त हजुर, म्याप गरेर हेरौँ त कुन नेताहरू कति पानीमा हुनुहुन्छ, त्यसपछि अनि त्यो सबलाई एक्ज्याक्टली
त्यहाँ दुधको दुध पानी पानी भइहाल्छ। तर तपाईँले एउटा कुरा जुन इन्डिकेट गर्नुभयो नि कि हामी कहाँ चाहिँ नि यो जडको समस्याको जड भने त नेतृत्व वर्गमै छ भनेर, अब लागू गराउनु पनि उनीहरूले, कार्यान्वयन गर्ने तहमा पनि उनीहरू नै छन् भनेपछि त समस्या त जहीँको तहीँ रहने भयो।
त्यही त समस्या भएन, यो कसरी उन्मूलन गर्ने हो त्यही समस्या छ हजुर। अनि त्यो कुरा मेरो चाहिँ दोस्रो चाहिँ बस्तीको कुरा भयो। तेस्रो कुरा अब यहाँको टेम्परेचर एमाइलोरेट गर्ने कति लङ टर्ममा चाहिँ टेम्परेचर कसरी एमाइलोरेट गर्ने भन्ने कुरा भयो। हजुरले सायद पढ्नु भएको छ होला, मलाई चाहिँ त्यो दीपक गवाली भन्ने चाहिँ त्यो जलस्रोतविद हुनुहुन्छ, उहाँसँग मैले एकैपल्ट भेटेको हो, तर उहाँको किताब मैले कुनै पनि किताब उहाँले पब्लिस गरेपछि पढिहाल्छु कि ए दीपक दाइ मलाई त्यो लेख पठाइदिनुहोस् त भनेर पढिहाल्छु उहाँले।
हो
अनि उहाँले चाहिँ 1970मा चाहिँ हाम्रो चाहिँ कर्णाली चिसापानीबाट चाहिँ 900 मेगावाट बिजुली निकाल्नु भन्ने कुरा थियो। त्यतिखेर इन्डियाले भाँजो हाल्यो नि, त्यो वर्ल्ड ब्याङ्कबाट हामीलाई लोन नदिएर अनि हामी चाहिँ कुलेखानीतिर आउनु पऱ्यो, मर्स्याङ्दीतिर आउनु पऱ्यो नि। त्यसपछि उहाँले चाहिँ एउटा पेपर लेख्नु भएको थियो क्यास्केडिङ सिस्टम भनेर कि क्यास्केडिङ भनेको त्यो पहाडतिरबाट बग्ने पानीलाई चाहिँ पहिला माथि जलाशय बनाउने, त्यसबाट केही निकाल्ने, अनि त्यसपछि त्यही जलाशयले अर्को निकाल्ने, अर्को जलाशयलाई फिट गर्ने, त्यो किसिमको व्यवस्था चाहिँ गर्नको लागि हाम्रो यो बागमती, विष्णुमती, यिनीहरू मनहरा, यिनीहरू नदीहरू छन् नि, यिनीहरूको टपमा चाहिँ जलाशयहरू बनाउनु पर्यो, जलाशयहरूको व्यवस्था गर्नु पर्यो र गर्मीको सिजनमा ती जलाशयहरूबाट पानी खोलेर अनि त्यो चाहिँ फोहोर जति बगाउनु पर्यो, एक नासले पानी बगाउनु पर्यो।
एकनासले पानी बगाइदिने।
सम्भवतः हामीले चाहिँ टुरिस्ट नै त्यो पेसा खोल्न सक्छौँ, गर्न सक्छौँ। त्यो निदरल्यान्डमा त्यस्तो गरिरहेको छ, अनि उतातिर चाहिँ नर्वेमा गरिरहेको छ। हामी गफ चाहिँ भइराख्यो, तर त्यो पहिला चाहिँ नेताजीहरूको यो चाहिँ सबै जग्गाहरू प्लटिङ नगरिकन हुँदैन हजुर।
गफ त हामी कहाँ पनि भइराखेको छ। एउटा मैले भनाइ सुने, एउटा पढ्दाखेरि कता भेटाएको थिएँ कि यो गतिहीनहरू चाहिँ सयौँ वर्ष एउटै ठाउँमा घुमिरहन्छन् रे क्या, बहादुरहरू चाहिँ त्यो दिनजेलमा सगरमाथा चढिसक्छन् रे क्या।
हजुर त्यो पक्कै चलिसक्छौँ हजुर, त्यो पक्कै हो। हामी त्यसैमा त्यही चक्रव्यूहमा घुमिराखेका छौँ हजुर, एकदम
हामी घुमिरहेछौँ। तपाईँले हेर्दाखेरि चाहिँ हामी एउटा गतिहीन भइरहेका छौँ, एउटै चक्रमा घुमिरहेका छौँ।
एकदम त्यही चक्रमा घुमिराखेका छौँ। र त्यसपछि अर्को
भनेको 20औं 30औं वर्ष अगाडि पनि यही समस्या थियो, आज पनि यही समस्या छ। हिजो पनि त्यो समस्या समाधान गर्छौँ भनेर हाम्रो नेतृत्वले भन्थ्यो, आज पनि त्यही भन्छ। भनेको आशा पनि त्यही, अपेक्षा पनि त्यही, आश्वासन पनि त्यही, समस्या पनि त्यही फेरि होइन।
त्यही, अनि समस्या पनि त्यही। अनि त्यसपछि अलिकति राजा वीरेन्द्रले होइन, मलाई फेरि मण्डलले भन्नु होला हजुर, त्यो राजा वीरेन्द्रले त्यो नेसनल नेभी सङ्घ के अरे ऊ चाहिँ थिएन, त्यसपछि त्यो राष्ट्रिय स्वयंसेवा भनेर गाउँमा त्यो मास्टर लेभल पढ्ने स्टुडेन्टहरूलाई पठाउँथ्यो नि हजुर। त्यो मलाई जहाँसम्म लाग्छ उनले केनेडीबाट चाहिँ आइडिया लिएको हुन्, त्यो पिस कोर्स भोलिन्टियर भन्ने चाहिँ संसारभरि चाहिँ मिलिटरी पुऱ्याउन सकिन्न, अब शान्ति सेना चाहिँ यसरी खटाउनु पऱ्यो भनेर चाहिँ एकाडेमिसियनहरू पठाएको थिए नि। राजा महेन्द्रले, राजा वीरेन्द्रले कता कताबाट त्यो आइडिया चाहिँ लिएर आएको थिए, तर त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सकिएन, पञ्चायती जड उखेल्न लाग्यो उनीहरूले, त्यसैले गर्दा त्यसलाई चाहिँ क्यान्सल गरिदियो। मैले भन्न खोजेको के भने हाम्रो युनिभर्सिटीमा थ्योरी धेरै पढायौँ हजुर, अब प्र्याक्टिकल हुनु पऱ्यो।
अब प्र्याक्टिकल हौँ।
अनि त्यसपछि फेरि हाम्रो चाहिँ नेताजीहरूले भिसी मेरो, रेक्टर तेरो, रजिस्ट्रार तेरो भनेर चाहिँ धेरै भाग लगाउनु भयो।
अनि तर हुन्छ त्यस्तो, त्यो नेतृत्व यहाँ मात्रै होइन, अमेरिकामा पनि हुन्छ। रिपब्लिकन आयो भने हुन्छ, डेमोक्रेट आयो भने पनि हुन्छ, तर right man in the right place चाहिँ राख्नुहोस्। यो पञ्चायतकालमा पनि नभएको विकृति त उहाँहरूले धेरै विकृति ल्याउनु भयो नि यहाँ, तर right man in the right place आफ्नै पार्टीको ल्याउनुहोस्, केही पनि छैन। अहिले चाहिँ कम्युनिस्ट सरकारको कम्युनिस्टको गभर्मेन्ट छ, अनि कम्युनिस्ट पार्टीकै मान्छे लिएर आउनुहोस्, तर right man in the right place लिएर आउनुहोस्, सक्षम मान्छे लिएर आउनुहोस्, अनि उसलाई चाहिँ इन्टरभ्यू दिन लगाउनुहोस्।
तर सक्षम मान्छे ल्याउनु।
त्यहाँ सबै चाहिँ वाच गरौँ, हामी चाहिँ बसेर त्यो प्रेजेन्टेसन हेरौँ, हेरेर अनि सबैले क्वेसन गर्न दिउँ, क्वेसन गरेर दिएर जसले सेटिस्फाई गर्छ त्यही मान्छेलाई मात्रै सेलेक्सन गरौँ।
तपाईँको नजरमा चाहिँ नि भागभन्डामै ल्याउँ केही समस्या छैन, तर सक्षमको ठाउँमा असक्षम मान्छे चाहिँ किन आउँछन्?
पकेटबाट, नेताजीहरूको पकेटबाट चाहिँ नाम आउन लाग्यो। किनभने
पकेटैबाट आउँदा नि राम्रो मान्छे आइदिए के बिग्रन्छ?
अब त्यो गरिसकेपछि त उहाँहरूले भोट कसरी पाउने नि फेरि? सबभन्दा समस्या त उहाँहरूलाई त्यो कसले चाहिँ बढी मात्रामा खटेको छ, अनि त्यो उहाँहरूको पोस्टरहरू बाँड्नको लागि, अनि उहाँहरूको चाहिँ प्रचार प्रसार गर्नको लागि, अनि झुटो कुराहरू गर्नको लागि कसले चाहिँ त्यो बढी मात्रामा कन्ट्रिब्युट गरेको छ, त्यसलाई रिवार्ड गर्नु पऱ्यो नि त।
यहाँनिर पब्लिकको दोष कति देख्नुहुन्छ?
पब्लिक त कन्फ्युज भयो, पब्लिक धेरै कन्फ्युज भयो, किनभने अब चाहिँ नारा चाहिँ सस्तो नारा, एउटा कुरा म भन्छु हजुर, हुन्छ हजुर, एउटा कुरा भन्छु। एकपल्ट त्यो एकजना मान्छे नाच्न गएछ मञ्चमा, अनि त्यसपछि उसले चाहिँ भन्न लागेछ हामी तुमसे प्यार कितना ये हम नहीं जाना थे भनेर भन्नुपर्ने ठाउँमा हामी हमसे प्यार कितना ये हम नहीं जाना थे भनेर चाहिँ गाइराख्दो रहेछ। त्यसपछि ल मैले सकेँ भनेको वान्स मोर वान्स मोर भनेर सबले ताली बजाउँछ हजुर, सबले ताली बजाउँछ। त्यहाँ ए बाबा मसँग त अरू पनि गीतहरू छ, अरू गाउन देऊ न, यही मात्रै किन गाउन लगाउँछ, यो किन गाउन लगाउँछु, मलाई अरूसँग गीत त्यही त करेक्सन गरेको छैन, अरू कहाँ बजाउने तैँले भनेर चाहिँ उसलाई चाहिँ भन्थ्यो अरे कि त्यो घुमाइ घुमाइ लिएर आउँथ्यो अरे होइन। अनि हाम्रो प्रधानमन्त्रीजीले यति कमिट गर्नुभएको छ, ग्यासको चुलो, पानी जहाज, रेलवे, अनि त्यो यो त्यो यो त्यो यो त्यो कुराहरू, अब त्यो करेक्सन नगरिकन उहाँलाई कहाँ छोड्ने, त्यो त करेक्सन त गर्नु पऱ्यो, वान्स मोर गर्नु पऱ्यो नि।
वान्स मोर वान्स मोर भयो।
अनि त्यसपछि फेरि अर्को नेताहरूको त्यो इन्डियाको जोक भनिरहेको छन् कि हाम्रो पनि जहिले पनि हामीलाई चाहिँ जोक सुनाउँथ्यो कि इन्डियामा चाहिँ नेताजी आएर अनि त्यसपछि त्यो दोस्रो पटक चाहिँ चुनावमा लड्न खोज्दै रहेछन्। त्यसपछि हमको भोट दिजिएगा हम ये करेंगे वो करेंगे भन्ने, ल पहिलो पटक भोट दिउँ त्यो पनि गरेनस्, दोस्रो पटक भोट दिउँ त्यो पनि गरेनस्, अझै चाहिँ भोट माग्छस् भनेर ढुङ्गा वर्षाउन लागेछ। ए धीरे हो, धीरे, शान्त रहो शान्त रहो, पहले बार भोट दिया तो हमारे अपने लिए किया, दूसरे बार किया तो अपने नातेदार के लिए किया, तेस्रो बार त तुम्हारे लिए करूँगा, अर्को मान्छे ल्यायो भने त तिमीहरूलाई चाहिँ अझै पनि समस्या हुन्छ, त्यस कारण चाहिँ मलाई नै भोट दियो भनेर भन्थ्यो अरे। अब त्यस्तो सिचुएसन चाहिँ नेपालमा आइसकेको छ कि यहाँ हामी कहाँ त्यही सिस्टम
हामी कहाँ पनि ठ्याक्कै त्यही सिस्टम आइछ, पहिला आफ्नै लागि, अनि नातेदारको लागि, अनि बचे खुच्यो समय रह्यो कार्यकर्ताको लागि।
अब नातेदार भनेको कार्यकर्ताको लागि अहिले त त्यस्तो भइरहेको छ। अहिले समृद्धि नेपाल भनेको के भने एउटा पार्टीको मान्छे समृद्ध हो, अरू चाहिँ त अलिकति पछाडि बस, सहेर बस, तिमीहरूको पालो आएपछि तिमीहरू आफै गर।
नेतृत्वको मानसिकता र मनोदशा हेर्दाखेरि चाहिँ समृद्धि चाहिँ शब्दमा मात्रै, किताबमा मात्रै, अक्षरमा मात्रै आउँछ जस्तो लाग्यो कि साँच्चीकै तपाईँ जुन प्र्याक्टिकल प्र्याक्टिकल भनिराख्नु भएको छ नि, थ्योरी छोडेर अब प्र्याक्टिकल्ली पनि आउँछ जस्तो लाग्दैछ?
पहिला त के गर्ने पऱ्यो भने हाम्रो चाहिँ धेरै बेरोजगार बढ्यो, हामी चाहिँ धेरै स्टुडेन्टहरू ग्रेजुएट गऱ्यौँ, अनि त्यसपछि अनि त्यो एजुकेसनमा हामीले चाहिँ धेरै पोलिटिसाइज गऱ्यौँ। यो पोलिटिसाइज गरिसकेपछि अनि के गरिदियौँ भने अनि त्यसपछि टिचरहरू अनक्वालिफाइड भए। अनि यहाँबाट जाने स्टुडेन्टहरू के हुन्छन् भने थ्योरिटिकल चाहिँ हजुरले चाहिँ क्वेसन सोध्नुभयो भने मेरै क्लासमा बसेको भने मैले थ्योरिटिकल चाहिँ डेफिनेसन सोधेँ भने सबभन्दा पहिले हाम्रो स्टुडेन्टको चाहिँ हात उठ्छ, भनिहाल्छ तुरन्तै।
कि भनिहाल्छ उसले प्र्याक्टिकल चाहिँ
प्र्याक्टिकल कुराहरू गर्न लाग्यो भने अनि भनाइको मतलब के भने अनि हामीले चाहिँ यो यस्तो किसिमको विकासको कामहरू गर्नुपर्छ नि, जस्तो काठमाडौँ उपत्यकाकै प्लानिङ गर्नुपर्छ भने यहाँको पपुलेसन कति छ त्यो स्टडी हामीले गरेकै छैनौँ। अनि कसैले भन्छ यहाँको चाहिँ 45 लाख छ भन्छ, कसैले भन्छ 55 लाख भन्छ, अनि कसैले भन्छ 25 लाख मात्रै छ, यहाँको 13 लाख मात्रै छ भनेर भन्छ। अनि त्यसपछि हाम्रो स्टडी नै छैन। हाम्रो त्रिभुवन युनिभर्सिटीबाट त्यत्रो चाहिँ स्टुडेन्टहरू प्रड्युस हुन्छन्, त्यत्रो स्टुडेन्टहरू प्रड्युस हुन्छन्,
सबैभन्दा बढी चाहिँ समय स्रोत खर्च हुनुपर्ने रिसर्चमा हो, सबैभन्दा कमजोर नै त्यही छ होइन?
सबभन्दा कमजोर त्यही छ। र त्यसपछि त्यहाँ चाहिँ पोलिटिक्समा चाहिँ हामीले इन्भल्भ गऱ्यौँ। जस्तो उदाहरणको लागि मैले भन्छु, म सुरुमा आएको बेलामा यहाँ पेट्रोलियम प्रोडक्टको चाहिँ भाउ बढ्यो भनेर चाहिँ एजिटेसन भइरहेको थियो। अनि त्यसपछि म स्टुडेन्टहरूलाई सोधेँ, अनि त्यसपछि के गरिराख्नु भयो भाइ भने पेट्रोलको मूल्य बढायो त्यसैले चाहिँ हडताल गरेको भने पेट्रोल कहाँबाट आउँछ भनेर सोधेँ मैले। अनि त्यसपछि पेट्रोल खै कहाँबाट आउँछ, त्यही त्यो उसबाट गल्फ कन्ट्रिजहरूबाट आउँछ भन्नुभयो। गल्फ कन्ट्रिजमा आउने चाहिँ पेट्रोललाई अनि तपाईँको एजिटेसनले सुन्छ त त्यहाँ मूल्य त त्यहाँबाट आउँछ। अनि त्यहाँ पोलिटिकल सिचुएसन के छ, गल्फ कन्ट्रीको सिचुएसन के छ तपाईँले बुझ्नु भएको छ। अनि त्यसपछि यहाँबाट चाहिँ कन्ट्रोल गरेर अनि केपी ओलीको गभर्मेन्टले कन्ट्रोल गरेर अनि त्यो गल्फ कन्ट्रीको चाहिँ इन्फ्लुएन्स हुन्छ त। अब त्यो कुरा गरिसकेपछि तपाईँ त गभर्मेन्टको एजेन्ट रहेछ,
तपाईँलाई एजेन्ट बनाइदिए।
मलाई चाहिँ एजेन्ट बनाइदिएँ। अनि मैले भन्न खोजेको के भने त्यो कुराहरू हाम्रो फ्याकल्टीहरूले पढाएको चाहिँ मैले देखिनँ। ब्लेम चाहिँ नगरौँ, मैले फ्याकल्टीहरू त्यो उयो भनेर चाहिँ मैले भने होइन, हाम्रो प्र्याक्टिकल एस्पेक्टमा गएको चाहिँ मैले देखिनँ। धेरै चाहिँ पोलिटिक्समा चाहिँ अलिकति त्यो डिपेन्डेन्ट भएको चाहिँ देखेँ मैले।
हामी अलिकति सतही, अलिकति हावादारी भइरहेका छौँ, अलिकति अब प्र्याक्टिकल होइन, रियल जमिनमा आएर हेर्नु पर्यो होइन।
हाम्रो स्टुडेन्टहरूलाई युज गर्नु पऱ्यो कि उदाहरणको लागि मैले भन्छु हजुर, अब स्मार्ट सिटीको कुराहरू चाहिँ हामीले हजुरले सुरुमा मलाई जुन सोध्नु भएको थियो, विनायक कोलोनी भन्ने थाहा छ हजुर? यहाँ मेडिसिटी भन्ने चाहिँ एउटा चाहिँ रहेछ नि, हस्पिटल रहेछ नि, त्यसको माथिपट्टिबाट मेडिसिटी त्यो विनायक कोलोनी भन्ने रहेछ।
हजुर।
त्यो त्यत्तिको राम्रोसित प्लान गरेको सिटी अमेरिकामा पनि मुस्किलले होला चाहिँ अरेगनमा छ, अन्त छैन हजुर। त्यति राम्रोसँग प्लान गरेको छ। त्यही मोडल चाहिँ अरू ठाउँमा पनि त्यो डुप्लिकेट गरे के हुन्थ्यो होला। अनि त्यसपछि त्यस्तै कुराको लागि म चाहिँ त्यो त्रिभुवन युनिभर्सिटीको जियोग्राफी डिपार्टमेन्ट पढाउन गएको थिएँ। जियोग्राफी डिपार्टमेन्ट के होला र यहाँ चाहिँ केही रिसोर्स पनि नभएको ठाउँमा के गरे होला र भन्ने चाहिँ मैले भनेको। त्यहाँ त यस्तो चाहिँ त्यो यति मोटिभेटेड रहेछन् त्यो इन्जिनियरहरू। अहिले चाहिँ यो नयाँ नगरपालिकाहरू भयो नि हजुर, हाम्रो नगरपालिकामा सबै इन्जिनियरहरू त्यहाँ क्लास लिन गएको रहेछन्।
हो।
ती इन्जिनियरहरूले त एप्स लेख्दो रहेछन्। अनि त्यसपछि जिआइएसको अलिकति नलेज भइसकेपछि उनीहरूले त त्यो स्मार्ट सिटीको कन्सेप्ट त त्यहीँ लिएर आएको रहेछन्। हार्वर्ड युनिभर्सिटीमा जे पढाउँछ, एमआइटीमा जे पढाउँछ, स्ट्यानफोर्डमा जे पढाउँछ, हाम्रो स्टुडेन्टहरूले त्यही गरिराखेका रहेछन् त्यहाँ। तर त्यो रिसोर्सहरू ट्याप गर्ने भन्ने कुरा चाहिँ छैन। त्यो युनिभर्सिटीलाई चाहिँ रिसोर्स दिउँ, अलिकति रिसोर्स दिएर अनि त्यसपछि यसलाई स्ट्रङ गरौँ भन्ने चाहिँ कुराहरू भएन। त्यसैले गर्दा हाम्रो चाहिँ अलिकति यो रिसर्च युनिभर्सिटीतिर फोकस चाहिँ अलिकति गर्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, साह्रै महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद, यस्तो चाहिँ मौका दिनुभयो र पब्लिक समक्ष मैले आफ्नो भन्ने कुरा जब मैले भन्न पाएँ, मलाई चाहिँ धेरै धेरै खुसी लाग्यो। र।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर केशव भट्टराईसँग, जो अमेरिकामा प्राध्यापन गर्नुहुन्छ। उहाँ युनिभर्सिटी अफ सेन्ट्रल मिजोरीमा चाहिँ प्राध्यापन गर्नुहुन्छ। नेपालमा आउँदाखेरि उहाँको केही अनुभवहरू हामीले यहाँ साट्ने कोसिस गरेका थियौँ। अहिलेको लागि खरो प्रश्न यति नै। यो कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।